विक्रम सम्वत 2002 साल असोज 3 गते मकवानपुरको भैंसेमा जन्मनुभएका तुल्सी थापा नेपाली सहित्य आकशका दीर्घ साधक हुनुहुन्छ। मोफसलको साहित्य माहौलभन्दा पर रहेर नेपाली भाषा साहित्यको क्षेत्रमा उहाँको योगदानलाई मकवानपुरले मात्र नभई समग्र राष्ट्रले कदर गर्नु योग्य छ। यसरी मोफसलको साहित्य माहौलभन्दा बाहिर छेलिएर रहेर भाषा साहित्यको क्षेत्रमा सक्रिय उहाँको एक निमेष अनन्तको दाना कविता सङ्ग्रह 2058, अमरसिंहको खोजीमा अमरसिंह नाटक 2061, फरक आकाश कथा सङ्ग्रह 2072 गरी तीनवटा साहित्य पुस्तक कृतिका रूपमा नेपाली साहित्य बजारमा उपलब्ध छन्। त्यस्तै नेपालकै पहिलो चेपाङ भाषामा प्रकाशित चेपाङ पत्रिकाको समेत सम्पादन गरिसक्नुभएका थापा लेखन आरम्भ 2023 सालदेखि हिमानी, नवकुञ्ज, गोरखापत्र, नारायणी, नौलो बिहान, मधुपर्क, गरिमा लगायत पत्रपत्रिकामा रह्यो। वर्तमान समयसम्म आइपुग्दा विभिन्न रेडियो, अनलाइन तथा छापामा थुप्रै फुटकर सिर्जना प्रकाशित र प्रसारित छन्। त्रिभुवन विश्वविद्यालयबाट बीए बीएड अध्ययन गर्नुभएका थापा लामो समयसम्म शिक्षण सेवामा संलग्न रहनुभयो। श्री महेन्द्र माध्यमिक विद्यालय भीमफेदीबाट शिक्षण सेवा आरम्भ गर्नुभएका उहाँले श्री जनकल्याण माध्यमिक विद्यालय पालुङ, श्री कालिका माध्यमिक विद्यालय नामटार, श्री कृष्ण माध्यमिक विद्यालय भैँसेमा प्रधान अध्यापक रहेर त्यस क्षेत्रको शैक्षिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्नुभयो। काज सेवा मार्फत प्रजा चेपाङ विकास अधिकृत रहेर विपन्न चेपाङ समुदायको जीवनस्तर उकास्न आफ्नो जीवनको अमूल्य समय खर्चनुभयो। यति मात्र होइन, शैक्षिक क्षेत्रको विकासको निम्ति निजी क्षेत्रमा समेत उहाँले खेल्नुभएको भूमिका उदाहरणीय छ। हेटौँडा एकाडेमीमा शैक्षिक सल्लाहकार, जीएस निकेतनमा प्राचार्य रहेर विक्रम सम्वत 2058 देखि पूर्ण रूपमा सेवानिवृत्त लिनुभएका उहाँ साहित्य सङ्गम मकवानपुर सल्लाहकार, हेटौँडा एकाडेमी सल्लाहकार, त्रिभुवन उच्च माध्यमिक विद्यालय नवलपुरमा संयोजक परामर्श समिति शहीद स्मारकको सल्लाहकार भूमिकामा हुनुहुन्छ। थुप्रै साहित्य तथा सामाजिक सङ्घ संस्थामा संलग्न उहाँ चेपाङ समुदायको जीवनस्तर उत्थान गरे बापत गोर्खा दक्षिण बाहु चौथोले विभूषित हुनुभएको छ। त्यस्तै शिक्षा दिवस पुरस्कार 2052, नारायणी वाङ्मय पुरस्कार 2060, साहित्य सङ्गम पुरस्कार 2066, नेपाल राष्ट्रिय अभिभावक सङ्घ 2067, मातृभूमि साहित्य समाज पुरस्कार 2068, युग प्रकाश क्लब नवलपुर पुरस्कार 2068, माधवराज स्मृति पुरस्कार नेपाल उद्योग वाणिज्य सङ्घ मकवानपुरबाट 2069, टिकादेवी स्मृति पुरस्कार हेटौँडा स्कुल अफ म्यानेजमेन्ट 2071 लगायत थुप्रै सम्मानले सम्मानित हुनुहुन्छ। भारत, श्रीलङ्का, थाइल्यान्ड, बेलायत लगायत देशहरूको भ्रमण समेत गरिसक्नुभएका थापा वर्तमान समयमा पनि नेपाली भाषा साहित्यको उत्थान र संरक्षणमा क्रियाशील हुनुहुन्छ। उहाँको समुज्जल भविष्यको सर्वत्र कामना गर्दछौँ। NS television.